तथा साङ्गीतिक अभिवादन पनि प्रकट गर्न चाहन्छु। म चाहिँ उदूब बस्नेत, हुन त गायक होइन, कलाकार भन्दा पनि अहिले चाहिँ केही टेली श्रृङ्खलाहरूमा अभिनय पनि गरिरहेको छु र गीत सङ्गीतलाई पनि धेरै माया गर्ने मान्छे हो। विशेष त म अभिनय भन्दा पनि कलाकारै बन्छु, गायकै बन्छु भनेर चाहिँ सपना बोकेर काठमाडौँ छिरेको व्यक्ति पनि हुँ र अब केही समयपछि मेरै चाहिँ एउटा लेखनमा, मेरै एउटा सोचाइमा चाहिँ निर्माण गर्न लागिरहेका गीतहरू पनि आउँछन् र लिएर आउनेछु, यो पनि भन्न चाहन्छु। र मलाई धेरै मन परेको गीतहरू होइन, तिनै गीतहरू गुनगुनाएर चाहिँ एउटा कलाकार हुने एउटा प्रेरणा मिलेका गीतहरू छन् र त्यो पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। र यो हाम्रो चाहिँ एकदमै प्रिय sir Umesh vlog star one YouTube channel मार्फत चाहिँ अहिले मैले केही बोलिरहेको छु र मलाई एकदमै मन छोएका गीतहरू चाहिँ गाउने प्रयास गरिरहेको छु, प्रयासै भनौँ होइन। र उहाँहरूले गाएको को जस्तो स्वर त छैन होइन। अहिले चाहिँ म सुरुमा मोहन खड्काले गाएको गीत, मोहन खड्का र विष्णु माझीले गाएको सर्वहिट धेरैले चाहिँ मन पराएको गीत हो। मैले पनि धेरै गुनगुनाएर हिँडेको गीत हो र यो एकदमै मन छोएको यथार्थ गीत पनि रहेको छ। म त्यो छोटो गाउने प्रयास गर्छु। हस्त हुन्छ, म सुरु गर्छु। मर्ने मिति हुँदैन पात्रोमा पाउने छैनौ खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्भरी मान्छेको चोला हुँदैन, हुँदैन पात्रोमा पाउने छैनौ खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्भरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्भरी मान्छेको चोला हुँदैन। धन्यवाद।
दर्शकबिन, तपाईँहरूलाई यस्तै यस्तै कुराहरूको समावेश गर्दै
भिरैमा चरौमाली गाई म गाउँछु।
उमेश भ्लग स्टार मार्फत धेरै कुराहरू चाहिँ नयाँ नौलो कुराहरू चाहिँ हाम्रो च्यानल मार्फत आउने गर्छ। विशेष गरी आजको धेरैभन्दा धेरै एकदम सबैजनाले रुचाउनु भएको धेरै सिरियल र धेरै सामाजिक अभियन्ता पनि भन्दाखेरि नि केही फरक पर्दैन होइन र सर? हजुरलाई त एक ताका त लगभग लगभग हामीले भाइरलै देखेको थियौँ होइन त? अब ती विषयलाई हामी लिएर नजाउँ।
हजुर,
विशेष गरी उमेश भ्लग स्टारले हाल्ने र नयाँ नौलो कुरा, नयाँ कलाकारहरू, चर्चित व्यक्तिहरूदेखिबाट सम्पूर्ण कुरा देखाउँदै आएको छ र साथसाथै उहाँको गीतलाई उहाँले उहाँको मन छुने गीत, आफै लेखेको गीत, आफैले निकाल्दै गरेको गीतहरू, धेरै कुराहरू उहाँले मन लागेको कुराहरूलाई आजको यो भिडियो मार्फत हामी देखाउँदैछौँ। आउनु सर, हजुरलाई पहिलो प्रथम त हाम्रो YouTube channel Umesh vlog star वानमा स्वागत गर्दछु।
एकदमै धन्यवाद, नमस्कार पनि भन्न चाहेँ हाम्रो उमेश सर को यस युट्युब च्यानल हेरिरहनुभएका तमाम मित्रहरूमा धन्यवाद र नमस्कार पनि व्यक्त गर्न चाहन्छु र साँझको बेला साङ्गीतिक अभिवादन पनि प्रकट गर्न चाहन्छु। र मैले लेखेका रचना गरेका गीतहरू अब केही समयमा आउने नै छन् र त्योभन्दा अगाडि चाहिँ म तिनै गीतहरूबाट चाहिँ प्रेरित भएर चाहिँ कलाकारिता क्षेत्रको एउटा सपना बोकेर बुनेर चाहिँ काठमाडौँमा हिँडिरहेको छु र म एकदमै खुमन अधिकारी दाइले गाएको गीत चाहिँ अहिले गाउन गइरहेको छु।
हजुर
यो चाहिँ धेरै अगाडि धेरै चलेको गीत पनि हो। विशेष त यो चाहिँ बिहे हुने समय र लभजोडीहरूलाई चाहिँ धेरै रुवाउने गीत पनि हुन्छ त्यो होइन। र बिहेको समयमा धेरै गीतहरू यो गीत सुन्ने पनि गर्छन्। विशेष छुटेका मान्छेहरूले यो गीत सुन्दै रुन्छन्। म त्यो गीत गाउन चाहन्छु। 2050 मङ्सिरको सातमा, मङ्सिरको सातमा बेको निम्तो छपायो हातमा, भिरैमा चर्यो माली गाई, रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई।
मङ्सिरको सातमा, मङ्सिरको सातमा बेको निम्तो थमायौ हातमा, भिरैमा चर्यो माली गाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। धन्यवाद।
धन्यवाद, यहाँले आफ्नो बहुमूल्य अमूल्य समय दिएर हाम्रो च्यानलमा जोडिनु भयो। ए चर्चित व्यक्ति, हजुरको नाम शुभ नाम?
उद्धव बस्नेत। हजुर, मेरो घर चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ मेरो जन्मथलो सोलुखुम्बु जिल्ला हो र सोलुखुम्बु जिल्लालाई समेटेर मेरो एउटा माटो जन्मभूमिको एउटा मायाले मैले एउटा गीत पनि रचना गरिरहेको छु र त्यो गीत पनि केही समयपछि सुन्न हेर्न पाउनुहुनेछ र छिट्टै रेकर्ड गर्ने तयारीमा छु, यो पनि भन्न चाहेँ। हजुर।
हजुरलाई धन्यवाद।
हजुर,
र साथसाथै हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारमा चाहिँ जे हरेक समय नयाँ नयाँ कुराहरूलाई चाहिँ जोड्दै आउने गरेको छु र आउने दिनहरूमा पनि हजुरहरूले साथ दिनु, सपोर्ट दिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गरिदिनुहोस् र हाम्रो च्यानलमा जोडिनुहोस् र च्यानलको नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, किनभने हामीले हाल्ने यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा आइ नै रहन्छ। धन्यवाद। आजलाई यो भिडियो यहीँ राख्न चाहन्छु र विशेष गरी हाम्रो सरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। हस्, धन्यवाद हजुर लगायत सबैलाई।
धन्यवाद।
हस्।
आउनुहोस् मेरो प्यारा प्यारा मित्रहरू, र साथसाथै मैले धेरै चर्चित कलाकारहरूसँग जोडिने क्रममा आज पनि विशेष गरी हाम्रो उद्धव बस्नेत सर र राजकुमार बजगाई सर सँगको आजको यो छोटो मिठो कुराकानी। सर, हजुरलाई हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारमा स्वागत छ।
नमस्कार, स्वागत छ हाम्रो उमेशजीलाई पनि।
किनभने मैले चाहिँ धेरै किसिमको चर्चित कलाकारहरू चाहिँ हाम्रो च्यानलमा जोडिने क्रममा आज चाहिँ विशेष गरी पहिलो प्राथमिक मैले चाहिँ एकदम धेरै वर्षदेखिबाट चिन्दै आएको, हामीसँग भेटघाट गर्ने भन्ने कुरा।